नमस्ते सबैजनालाई, हेल्थ लोकसेवा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्ते तथा न्यानो अभिवादन छ। म शिशिर कुमार अधिकारीको तर्फबाट आज मैले हजुरहरूलाई बागमती प्रदेश लोकसेवा आयोगले विज्ञापन गरेको जुन प्रदेश र स्थानीय तहमा विज्ञापन गरेको छ त्यसको फारम कसरी भर्ने भनेर धेरै साथीहरूले मलाई मेसेन्जरमा प्रश्नहरू राख्नुभएको छ। त्यसको एउटा डेमो लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरेर तपाईँले अनुसूची 5 भर्न सक्नुहुनेछ। त्यसको लागि अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। सुरुमा मैले तपाईँहरूलाई खुला तथा आन्तरिक प्रतियोगिताको परीक्षाको दरखास्त फारम अनुसूची 5 तपाईँको स्क्रिनमा राखेँ। भर्नको लागि एकदमै सजिलो छ। त्यसको लागि तपाईँलाई आवश्यक डकुमेन्ट्सहरू, तिथि मिति, डेट सबै कुराहरू पहिला जम्मा गर्नुहोला अनि फोटो तपाईँको लागि आवश्यक पर्ने फोटो पनि तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्म भर्नुभन्दा पहिला सबै डकुमेन्ट्सहरू तयार गरिसकेपछि यसरी चाहिँ नहतारिकन अक्षरशः पढेर चाहिँ तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। जसको लागि तपाईँलाई प्रदेश अथवा स्थानीय तहमा भर्नको लागि प्रदेशमा मात्रै सिङ्गल भर्दै हुनुहुन्छ, खुला मात्रै भर्दै हुनुहुन्छ भने 3वटा फोटो चाहिन्छ भने स्थानीय तहमा खुला मात्रै भर्दै हुनुहुन्छ भने 3वटा फोटो चाहिन्छ स्थानीय तहको लागि पनि। त्यो सँगसँगै तपाईँले समावेशी समूहतर्फ भर्दै हुनुहुन्छ भने कति समावेशी, जस्तो महिलामा भर्दै हुनुहुन्छ, आदिवासी, जनजाति, मधेसी, दलित केमा भर्दै हुनुहुन्छ, जति तपाईँको समावेशी समूह थपिँदै जान्छ त्यति नै तपाईँको फोटो पनि बढी चाहिने हुन्छ। त्यसको लागि सुरुमा म तपाईँलाई फर्म भर्नको लागि यहाँ केही इन्स्ट्रक्सनहरू दिन्छु, त्यो अनुसार तपाईँले भर्नुहोला। सुरुमा यहाँ अनुसूची 5 छ, नियम 8 को उपनियम 1 सँग सम्बन्धित छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेश दरखास्त फारम खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको दरखास्त फारम हो यो। यहाँनिरको जुन देखाइरहेको छ कार्यालय प्रयोजनको लागि परीक्षार्थीको सङ्केत नम्बर, रोल नम्बर, विज्ञापन नम्बर, सूचना नम्बर, यसमा तपाईँले केही पनि लेख्नु पर्दैन। यो लोकसेवा आयोगको प्रदेशीय कार्यालयले आफैले भर्छ, तपाईँले यहाँ केही पनि भर्नु पर्दैन। त्यसपछि तपाईँले यहाँ भर्खरै हालसालै खिचेको पासपोर्ट साइजको पुरै फोटो मुखाकृति देखिने गरी तपाईँले चाहिँ यहाँनिर टाँस्न पर्ने हुन्छ र त्यो टाँसिसकेपछि त्यसमा हजुरले आफ्नो फोटोमा पनि साइन पर्ने गरी यहाँ के गर्नुपर्छ, सिग्नेचर गर्नुपर्छ यहाँ। अब तपाईँले कुन तहमा कसरी भर्दै हुनुहुन्छ त्यसको लागि विज्ञापन नम्बर चाहिन्छ होइन, तपाईँले हेर्नुपर्छ। उम्मेदवारले दरखास्त फारम भरेको पद सम्बन्धी विवरण भनेको छ क नम्बरमा, सुरुमा विज्ञापन नम्बर, त्यसको लागि तपाईँले विज्ञापन नम्बर हेर्नु पर्यो। जस्तो म तपाईँलाई यहाँनिर देखाउँदैछु, यो विज्ञापन नम्बर भनेको प्रदेशको लागि हो। मैले यहाँ एउटा अयव हेल्थ इन्सपेक्सन समूहको चौथो तहको अयव पदको लागि एउटा नमुना मोडेल भरिदिन्छु। त्यसै अनुसार चाहिँ तपाईँले आफू कुन तह कता भर्दै हुनुहुन्छ त्यसरी चाहिँ भर्ने कोसिस गर्नुहोला र भर्नुहोला। जस्तो यो प्रदेशको लागि हो, सामाजिक विकास मन्त्रालय अन्तर्गतमा आएको छ। 2जना खुला अयव, 1जना महिला अयव र 1जना आदिवासी जनजाति गरेर जम्मा 4जना कोटा छ। त्यसो यहाँ मधेसीमा, दलितमा, अपाङ्ग र पिछडी क्षेत्रमा अयवको चाहिँ छैन। समूह हेल्थ इन्सपेक्सन हो, तह चौथो हो, पद चाहिँ अयव हो। यसको विज्ञापन नम्बर थाहा पाउनु पर्छ तपाईँले। यहाँनिर हेर्नु त 509 077 78, 510 077 78, 511 077 78 भनेर यसरी चाहिँ राखेको छ। अब हामीले खुलाको लागि भर्दैछौँ भने खुलाको लागि कति भयो त 509 077 078। अब तपाईँले फर्ममा जानु पर्यो। यहाँनिर विज्ञापन नम्बर 509 509 077 077 078 ए 78। हजुर, यहाँनिर मेटिएन, 0 7 8 78। हजुर, 509 077 078 यो के हो त त्यहाँको विज्ञापन नम्बर हो। अब तपाईँले खुलाबाट भर्दै हुनुहुन्छ होइन, त्यो कारणले यसमा चाहिँ हजुरले खुला लेख्न सक्नुहुने भयो। यहाँ यसमा चाहिँ खुला पद तपाईँको के हो त अ ए व सेवा के हो हाम्रो? स्वास्थ्य। अनि त्यसै गरी समूह हेल्थ इन्सपेक्सन AE। उपसमूह हाम्रो केही पनि छैन, त्यो बेलालाई खाली छोडिदिनुहोस्, उपसमूह केही पनि छैन। अनि श्रेणी कुन हो? सहायक लागि सहायक चौथो। परीक्षा केन्द्र कहाँ हो तपाईँको? हेटौडा हैन, हेटौडा हो, हेटौडा। यो पिडिएफमा लेख्नु परेर यस्तो आइरहेको छ, तपाईँलाई त्यस्तो समस्या नहोला। हेटौडा। अनि अब तपाईँले यहाँनिर खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूमध्ये ऐनद्वारा तोकिएको समूहका उम्मेदवार बीच मात्र प्रतिस्पर्धा गराउने भनी छुट्याएका पदहरूको पदपूर्तिका लागि भएको विज्ञापनमा दरखास्त दिनुभएको भए समूह चिन्ह लगाउनुहोस् भनेको छ। पहिला हामीले अहिले खुलाको मात्रै भर्दैछौँ, त्यही भएर यसमा चाहिँ लगाउनु पर्दैन भनेको छ अहिलेको बागमती प्रदेशको अनुसार। अब तपाईँले यदि महिलाबाट लाउँदै हुनुहुन्छ भने पछि चाहिँ महिलामा भर्ने, पछि महिलाको पहिलो पाना जुन छ नि यो पाना अहिले जुन मैले फिलअप गरिरहेको छु यो पाना चाहिँ पछि तपाईँले भर्न सक्नुहुन्छ, एउटा अर्को अनि एउटा फोटो एक्स्ट्रा चाहिन्छ। त्यसै गरी तपाईँले फेरि आदिवासी जनजातिबाट भर्दै हुनुहुन्छ भने एउटा अर्को पाना पनि थप्नु पऱ्यो, मधेसीबाट भर्दै हुनुहुन्छ भने एक्स्ट्रा अर्को पाना पनि चाहिन्छ, दलितबाट भर्दै हुनुहुन्छ भने दलित समावेशी हुनुहुन्छ भने तपाईँको समूह एउटा पाना अर्को पनि थप्नुपर्ने हुन्छ। यहाँसम्म भयो है त। अहिले सुरुमा मैले खुलाको मात्रै भर्दैछु। उम्मेदवारको वैयक्तिक नाम विवरण हुन्छ। अब यसको जस्तो उम्मेदवारको नाम चाहिँ के छ त? अमृता राणा। कोही एउटा केटी मान्छेको नाम लगाउँ, अमृता राणा, अमृता राणा है त, एउटा उदाहरणको लागि। इङ्ग्लिस नाम चाहियो उहाँको, इङ्ग्लिसको नामको लागि अब हामीले जे पनि राख्न सक्ने भयौँ यहाँ। इङ्ग्लिस नामको लागि भाषा छनौट गर्नु पऱ्यो। भाषामा हामी इङ्ग्लिस AMRITA Amrita, अनि अङ्ग्रेजीमा लेखा भनेको छ, क्यापिटल अक्षरमा लेख्नु पऱ्यो यसमा, AMRITA Amrita RANA Rana. अब हामी फेरि भाषा चेन्ज गर्नु पऱ्यो किन हामी नेपालीमा लेख्दैछौँ, त्यो भएर मैले यहाँ चाहिँ गरेको छु PCS Nepali. पिडिएफमा लेखिरहेको हुनाले यहाँनिर अलिकति समस्या परेको छ। PCS Nepali, PCS Nepali, ओ यहाँ फेरि गइहालेछ। अमृता राणा ठिक छ। अब यहाँ चाहिँ हामीले भाषा फेरि चेन्ज गर्नु पऱ्यो। यहाँ यो पिडिएफमा लेख्नु पऱ्यो र PCS जस्तो अब यो उसको लिङ्ग चाहिँ के छ त? महिला भयो होइन, महिला, यहाँनिर महिला लेख्नु पऱ्यो। नागरिकता नम्बर के अनुसार छ त? 63 10 17 जति छ नागरिकता नम्बर त्यहाँ हेर्नुहोस्, तपाईँको नागरिकता नम्बर त्यही अनुसार चाहिँ लेख्नु होला। जारी गर्ने जिल्ला उसको के अनुसार बर्दिया, सपोज यहाँ बर्दिया रहेछ, बर्दिया लेख्नु पऱ्यो। अनि त्यसै गरी मिति कहिले नागरिकता जारी भएको, जारी गरेको मिति हुनु पऱ्यो होइन। तपाईँको नागरिकता जुन मितिमा बनेको छ त्यही मिति लेख्नु होला। जस्तै यहाँ 2077 साल 77 नभनौँ, अगाडि बन्यो होला, 2075 भनौँ न, 2075 साल वैशाख महिनाको 01 15 गते ल, 15 गते 5 गते ल, ठिक छ, 5 गते उहाँको के भयो त नागरिकता बनेको रहेछ। प्रदेश कति हो त? प्रदेश चाहिँ लुम्बिनी प्रदेश हो, लुम्बिनी प्रदेश। जिल्ला के हो? अब कुन जिल्ला पर्छ? बर्दिया, बर्दिया जिल्ला भयो। नगरपालिका के छ? सपोज उहाँको नगरपालिका चाहिँ बस्ने मधुबन छ, मधुबन। वडा नम्बर कति छ? वडा नम्बर सपोज उहाँको 6 छ, वडा नम्बर 6 छ।
टोल के हो भन्दा अब सानो सिटी मानौँ, उहाँको टोल चाहिँ सानो सिटी रहेछ, सानो सिटी रहेछ। घर नम्बर 6 भने लेख्नु पऱ्यो, नत्र भने पर्दैन यसलाई। यहाँको घर नम्बर छैन, काठमाडौँतिर हुनुहुन्छ भने तपाईँको त्यहाँ घर नम्बर पनि हुनसक्छ। फोन नम्बर, उहाँको फोन नम्बर हुनसक्छ, कति हो उहाँको फोन नम्बर, जस्तो 98 5 98 5 12 3 6 9 7 8। ल सब कसैको नम्बर है त। यसरी आफ्नो फोन नम्बर लेख्नु होला, आफ्नो कुन चाहिँ तपाईँलाई सम्पर्क गर्न सजिलो हुन्छ त्यो नम्बर चाहिँ लेख्नु होला। पत्रचार गर्ने ठेगाना, तपाईँको पत्रचार गर्नको लागि तपाईँको यहाँ स्थायी ठेगाना मागिरहेको छ, यो स्थायी ठेगाना हो। जस्तो तपाईँ अहिले कहाँ बस्नुहुन्छ त, अहिले भरतपुर बस्नुहुन्छ भने भरतपुर 3 चितवन पनि लेख्न सक्नुहुन्छ। तपाईँ भरतपुर बस्नु भएको छ भने अहिले होइन, तपाईँलाई अहिले तुरन्त पत्रचार गर्दाखेरि त्यहाँ जानु पनि सक्छ, केही फरक पर्दैन यसले। इमेल, तपाईँको इमेल के छ त, जस्तो तपाईँ इमेलको लागि आफ्नो इमेल के छ त्यो इमेल लेख्न सक्नुहुन्छ यहाँ। यहाँनिर जस्तो अघि हाम्रो यहाँको जस्तो तपाईँको इमेल, आफ्नो इमेल आइडी के छ त्यो इमेल आइडी चाहिँ आफ्नो एक्चुअल इमेल आइडी चाहिँ यहाँ राख्नु होला। जस्तो बुवाको नाम के हुनसक्छ, बुवाको नाम सन्तबहादुर राणा हुन सक्नुभयो बुवाको नाम। आमाको नाम के हुन्छ, आमाको नाम चाहिँ सङ्गीता हुनसक्छ। आफ्नो आमाको नाम के हो त्यही चाहिँ लेख्नु पर्यो, जस्तो सङ्गीता राणा मैले यहाँ राखेको छु। त्यसरी अब तपाईँले तल्लोपट्टि स्क्रोल गरेर यहाँ बाजेको नाम तपाईँले के लेख्नुहुन्छ, सन्देश राणा पनि लेख्न सक्नुहुन्छ। के छ आफ्नो बाजेको नाम त्यो चाहिँ लेख्नु होला, सन्देश राणा। अनि यदि तपाईँ विवाहित हो भने श्रीमानको नाम लेख्नु पऱ्यो। यहाँ अमृताजी फिमेल हुनुहुन्छ होइन, त्यो उहाँको श्रीमानको नाम चाहिँ लेख्नु पऱ्यो। यदि तपाईँ मेल हो भने आफ्नो श्रीमतीको नाम लेख्न सक्नुहुन्छ। उहाँको श्रीमानको नाम जस्तै के हुनसक्छ त, वीरेन्द्र हुनसक्छ, वीरेन्द्र राणा। यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँसम्म तपाईँलाई कुनै समस्या छैन मलाई लाग्छ। अब उहाँको जन्ममिति विक्रम सम्वत लेख्ने भनेको छ है त। जन्ममिति, उहाँको जन्ममिति जस्तो 2055 साल, 2055 साल 2055 साल 1 महिना, 2055 साल 1 महिना कति गते, उहाँको 1 गते रहेछ ल। उहाँको 55 साल ठ्याक्कै नआउनु पनि सक्छ है। आफ्नो जन्ममिति कहिले हो त्यो चाहिँ लेख्नु होला, 1 गते। अब इस्वी सम्वतमा लिनु पऱ्यो, यो इस्वी सम्वतमा कहिले हुन्छ यसलाई एडीमा कन्भर्ट गर्दाखेरि जस्तो तपाईँले इन्टरनेटमा गएर कन्भर्ट गर्न पनि सक्नुहुन्छ, नभए हाम्रो पात्रो क्यालेन्डर जुन छ त्यहाँ पनि डेट कन्भर्टर छ, त्यो डेट कन्भर्टबाट तपाईँले ल्याउन सक्नुहुन्छ। मैले यहाँ यसको डेट कन्भर्ट गर्दाखेरि उहाँको चाहिँ 1998 अप्रिल 14 हुन्छ है त। अप्रिल भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 4 महिना अथवा अप्रिल लेखे पनि हुन्छ यहाँ, अप्रिल 14 हुन्छ, 14 चाहिँ लेख्न सक्नु पऱ्यो यहाँ। यसरी लेख्नु होला। हालको उमेर, उहाँको हालको उमेर यसरी काउन्ट गर्दाखेरि कति भयो, 2055मा जन्मेको मान्छे 2077 साल आज मङ्सिरको आज कति गते 21 गते होइन। यहाँसम्म तपाईँको डेट कति उमेर हुन्छ भन्दाखेरि यसरी घटाउनु पर्यो। आजको डेटबाट डेट अफ बर्थ भएको चाहिँ घटाउँदाखेरि उहाँको कति हुन्छ त, 21 वर्ष हुन्छ। 21 वर्ष लगभग 8 महिना हुन्छ होइन, 21 वर्ष 8 महिना उहाँको चाहिँ के भयो त्यो 21 वर्ष 8 महिना हालको उमेर भयो। अब यो सँगसँगै तपाईँले आवश्यक शैक्षिक योग्यताको हो, तपाईँले के गर्नुभएको छ, सुरुमा त अब एसएलसी दिनुभएको होला होइन, एसएलसी एसएलसी होला। विश्वविद्यालय बोर्ड भनेको एसएलसी नै हो। शैक्षिक योग्यता भनेको एसएलसी पास तपाईँ होइन, एसएलसी पास। तपाईँको सङ्काय के हो त, सङ्काय भन्दा एसएलसी बोर्डबाट हो। एसएलसी बोर्डबाट तपाईँको पर्सेन्ट कति आयो, सङ्काय तपाईँको कुन सङ्काय हो भनेर लेख्न खोजेको छ। प्रशासनतिर अन्त भयो सङ्काय पनि जान सक्छ, तर यहाँ चाहिँ कुनै सङ्काय चाहिँदैन, तपाईँले यसरी खाली छोडे पनि हुन्छ। श्रेणी तपाईँ कति छ, जस्तो कुन श्रेणी आयो तपाईँ, प्रथम श्रेणी आएको छ, फर्स्ट डिभिजन हुनुहुन्छ भने फर्स्ट अथवा प्रथम लेख्नु होला। यहाँ भाषा चेन्ज भएछ फेरि, पिसिएस नेपाल प्रथम श्रेणी तपाईँको पर्सेन्ट कति छ भन्दा तपाईँको 70% आयो तपाईँको सपोज भने 70% लेख्नु होला, 70%। तपाईँले मूल विषय के लिनुभएको थियो त्यो चाहिँ लेख्न सक्नुहुन्छ यहाँ। मूल विषय तपाईँहरू के थियो, जस्तो कसैको इकोनोमिक्स छ अथवा अर्थशास्त्र अथवा शिक्षा के लिनुभएको छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँले दसमा पढ्ने बेला मेन अप्सनल सब्जेक्ट के लिनुभएको छ त्यो लिन सक्नुहुन्छ, अर्थशास्त्र अथवा शिक्षा के लिनुभएको छ, तपाईँले आफ्नो विषय के थियो त्यो चाहिँ यसरी लेख्नु होला। अनि त्यसै गरी अरू थप लेख्नु पऱ्यो। अब तपाईँको यो चाहिँ सकियो होइन त, कति आएको थियो आफ्नो कति छ हेरेर लेख्नु होला। त्यो सँगसँगै शैक्षिक योग्यता तपाईँको के छ त अहिले जस्तो आयोग पास गरेको हुनु पऱ्यो। त्यसको लागि त तपाईँले विश्वविद्यालय बोर्ड भनेपछि सिटिइभिटी, अब सिटिइभिटीबाट गर्नुभयो हजुरले सिटिइभिटी ल सिटिइभिटी, यो फन्ट चेन्ज भएर अलिकति यहाँ लेख्नलाई गाह्रो परिरहेको छ, तपाईँलाई त्यस्तो हुँदैन होला। सिटिइभिटीबाट के पास गर्नुभयो, सिएमए पास गर्नुभयो, सिएमए सिएमए पास हुनुभयो होइन। सङ्काय तपाईँको के हो, स्पेसल सङ्काय त छैन, तपाईँको के पनि छैन होइन, सङ्काय नभए पर्दैन। तपाईँको श्रेणी कति छ त, जस्तो के कुन श्रेणीमा, प्रथम श्रेणीमा पास हुनु, तपाईँ यहाँ पनि प्रथम श्रेणीमा पास हुनुभयो। तपाईँको पर्सेन्ट कति छ, ल सपोज 75% आयो, ल 75% यसरी चाहिँ भर्न सक्नुहुन्छ। तपाईँको मूल विषयहरू के के छन् भनेपछि तपाईँले यसरी एकमुष्टमा स्वास्थ्य लेख्न पनि सक्नुहुने भयो। यो बाहेक तपाईँको विषयहरू जस्तै एनाटोमी, स्वास्थ्य व्यवस्थापन के के विषय पढ्नु भएको छ त्यो सबै विषयहरू चाहिँ यहाँ लेख्न चाहिँ सक्नुहुने भयो। हेल्थ म्यानेजमेन्टका विषयहरू के के विषय पढ्नु भएको छ त्यो विषयहरू सानो अक्षरमा मिलाएर लेख्न सक्नुहुन्छ। यो सँगसँगै तपाईँले तालिम लिनुभएको छ भने केही ठुलो तालिम लिनु, जस्तो जसले आप्राबाट भर्दै हुनुहुन्छ उहाँहरूले अनिवार्य रूपमा यहाँ लिएको तालिमहरू पनि लेख्न सक्नुहुने भयो होइन। अनि अनुभवको चाहिँ जसले आप्राबाट भर्दै हुनुहुन्छ उहाँले अनुभव कम्पलसरी रूपमा भर्नैपर्छ है त। तर अहिले जसले खुलामा पहिलोपटक लोकसेवा दिँदै हुनुहुन्छ अथवा लोकसेवा पास गर्नुभएको छ उहाँ साथीहरूलाई खासै यो तालिम र अनुभवको चाहिँ यहाँ आवश्यकता पर्दैन। यदि तपाईँले तालिम लिनुभएको छ कोही त्यस्तो तालिमहरू जस्तो अनमीहरू साथी हुनुहुन्छ उहाँहरूले एसबिएको तालिम लिनुभएको छ भने एसबिए कसले दिएको हो त्यो लेख्न सक्नुहुन्छ, एसबिएको नाम, तालिमको नाम लेख्न सक्नुहुन्छ होइन। यो यहाँनिर चाहिँ तपाईँले कसले दिएको त्यो लेख्नुहुन्छ। यहाँ शैक्षिक यो तालिमको चाहिँ एसबिए ट्रेनिङ हुने भयो, तपाईँले के ल्याउनु भएको छ के हो यो चाहिँ खुलाउन सक्नुहुन्छ, नत्र भने पर्दैन यो, नत्र भने आवश्यक छैन है त। यसरी चाहिँ भर्नु होला। यस सँगसँगै अब अनुभव सम्बन्धी मैले भने आप्राको लागि तपाईँ भर्दै हुनुहुन्छ भने अनिवार्य रूपमा यो चाहिँ कार्यालय कुन कार्यालयमा बस्नुभयो, तपाईँको पद के थियो, सेवा समूह के हो, श्रेणीको स्थायी अथवा करार अथवा के हो, तपाईँ कति वर्षदेखि कहिलेसम्म काम गर्नुभयो, यो मिति चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ है त। यदि तपाईँले असाधारण बिदा लिनुभएको छ भने असाधारण बिदा पनि यहाँ योदेखि यहाँसम्म भनेर खुलाउनु पर्ने हुन्छ। कहिलेदेखि कहिलेसम्म असाधारण बिदा लिनुभएको त्यो पनि यहाँ खुलाउनुपर्छ। अनि उम्मेदवारको ल्याप्चे सही छाप भनेको छ, यहाँ चाहिँ आफ्नो दायाँ बुढी औँलाको छाप र यसमा चाहिँ बायाँ बुढी औँलाको छाप लगाउने। यहाँ चाहिँ उम्मेदवार हजुरको दस्तखत हुन्छ, उम्मेदवारको दस्तखत भनेको ठाउँमा मिति भनेको ठाउँमा तपाईँले अब आज भर्दै हुनुहुन्छ भने अब यहाँनिर मिति लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ 2077 साल, फेरि यहाँ इङ्ग्लिस भएछ, विशेष नेपाल 2077 साल 70 साल मङ्सिर महिनाको 21 गते। यसरी चाहिँ आफ्नो आजको मिति चाहिँ लेख्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै आफ्नै माथि पनि तपाईँले दस्तखत गर्नुपऱ्यो। यो चाहिँ उम्मेदवारको माथि उल्लेख गरेको अनुभवको ठिक विवरण छ, प्रमाणित गर्ने विभागीय प्रमुख तपाईँले भन्ने होइन, जसले यहाँ तपाईँको डकुमेन्ट्सहरू हेर्नुहुन्छ उहाँले चाहिँ यहाँ हेरेर चाहिँ भेरिफाई गर्नुहुन्छ। त्यो तपाईँले भन्नु पर्दैन, आएको कर्मचारीले भर्ने हो। तपाईँसँग रसिद भाउचर नम्बर छ भने यो तपाईँले रसिद बुझाउनु पर्ने हुन्छ। एउटा आफूले फोटोकपी गरेर राख्ने अथवा मोबाइलमा खिचेर राख्ने पनि काम लाग्ने हुन्छ। यो चाहिँ आएको कर्मचारीले तपाईँले यो चाहिँ भर्न पर्दैन, तपाईँले आएकै कर्मचारीले भर्ने, यसमा केही पनि गर्नु पर्दैन, त्यसै छोड्नुहोस् है त। ल ठिक छ, तपाईँको पहिलो पाना यसरी प्रष्ट रूपमा भरेर सकियो। यसपछि अब तपाईँले यस्तै तरिकाले जस्तो अब तपाईँले खुलाबाट एउटा पाना चाहिँ भरेर सक्नुभयो, यो सँगसँगै पछाडिपट्टिको अर्को पाना पनि छ, त्यो पनि भर्नुपर्ने हुन्छ। जस्तो तपाईँको सेवा के हो त तपाईँको स्वास्थ्य होइन, सेवा स्वास्थ्य समूह के हो, यही समूह, उपसमूह छैन, उपसमूह के पनि छैन। श्रेणी तह भनेको के हो, सहायक चौथो होइन, सहायक चौथो। पद भनेको के हो त तपाईँको, पद चाहिँ अयव, पद चाहिँ अयव, पद चाहिँ अयव, परिचय केन्द्र ठाउँमा तपाईँको हेटौडा, हेटौडा यसरी लेख्न सक्नुहुन्छ, हेटौडा, ल हो हेटौडा होइन। अनि विज्ञापन नम्बर लेख्नुपर्ने हुन्छ तपाईँको। अहिले हामीले खुलाको भरिरहेको छौँ भने खुलाको विज्ञापन नम्बर अघि हामीले कति लेखेको थियौँ माथि हेर्नु त, हामीले जे विज्ञापन लेखेको थियौँ त्यही चाहिँ तल लेख्नु पऱ्यो। यहाँ खुलाको विज्ञापन नम्बर कति छ त हाम्रो 509 77 78 छ होइन, हो 509 77 78। हामी अब कुन कुनको भर्दैछौँ त्यो सबै यसमा भर्नुपर्छ है त। 509 77 78, 509 77 78, 0 77 78, 509 77 78 यसरी भर्यौँ। अब हामीले यो पाना त छँदैछ होइन, अर्को पानामा फेरि हामीले के गर्छौँ त, माथि हामीले अर्कोचोटि पनि भर्नु छ। हामीले यो महिला हो अमृता राणा, उहाँले चाहिँ फेरि के पनि भर्नुपर्ने छ, यो महिलाबाट पनि भर्नु छ। भनेपछि महिलाको अब के हो त, महिलाको भन्दा अब हामीले फेरि हेर्नु पऱ्यो यहाँ अघिको चाहिँ के थियो त 509 77 78 थियो, महिलाको फेरि 510 छ होइन, 510को। अब तपाईँले अर्को पानामा फेरि के भर्नुहुन्छ त, यति एउटा पाना भरिसकेपछि फेरि यहाँ 510 भर्नुहुन्छ, यहाँ माथि 510 भर्नुहुन्छ, अनि तलपट्टि पनि फेरि गएर के भर्नुहुन्छ त 510 भर्नुहुन्छ। यहाँ यसैमा एउटै पानामा थप्नुहुन्छ तपाईँ 510, यहाँ चाहिँ 510 0 77 78 0 77 78 यसरी चाहिँ यहाँ भर्न सक्नुहुन्छ। अब त्यो सँगसँगै तपाईँ अब के राणा भनेपछि तपाईँ के भन्नुभयो, जनजाति भन्नुभयो होइन, जनजाति भएपछि जनजाति पनि भर्नु पऱ्यो, भर्नुहुन्छ तपाईँले। त्यसको लागि फेरि तपाईँले हेर्नु पऱ्यो आदिवासी जनजातिको त 511 होइन, अर्को पाना अघि यो पाना पनि थप्नुहुन्छ, फेरि अगाडिपट्टिको पहिलो पाना थप्नुहुन्छ, अनि फेरि त्यसमा तपाईँले के भन्नुहुन्छ तल 511, फेरि तल्लोपट्टि के थप्नुहुन्छ त 511 511 0 77 0 78 78 0 78। यो चाहिँ विज्ञापन नम्बर तपाईँले यसरी चाहिँ भर्न सक्नुहुन्छ। यो फोन नमिलेर यस्तो भएको छ, तपाईँले यसरी चाहिँ नभर्नु होला, राम्रोसँग भर्नु होला है। त्यसपछि अब तपाईँले के गर्नुहुन्छ त, यो भरिसकेपछि यहाँनिर तपाईँको आफ्नो उम्मेदवारको नाम थर, जस्तो यहाँ के थियो अमृता राणा होइन, अमृता राणा यहाँ भर्नु छँदैछ, अमृता राणा आफ्नो नाम भर्नु पऱ्यो। अनि दस्तखत यहाँ चाहिँ आफ्नो दस्तखत तपाईँले गर्नुहुने भयो। यो सँगसँगै यसमा पनि तपाईँले हालसालै खिचेको फोटो चाहिँ के गर्नु पऱ्यो त, टाँस्नु पऱ्यो, यसमा तपाईँले साइन गर्नुपर्छ है त। यो सँगसँगै अब तपाईँले एउटा यो भयो, त्यस सेम यस्तै गरेर फेरि यहाँ चाहिँ भर्नुहुन्छ तपाईँले उम्मेदवारको नाम थर भनेको आफ्नो नाम भर्नुहुन्छ अमृता राणा, अमृता राणा। अनि सेवा तपाईँको के थियो स्वास्थ्य समूह यही, उपसमूह छैन, श्रेणी तह भनेको श्रेणी भनेको सहायक चौथो हो, पद तपाईँको अयब भयो, विज्ञापन नम्बर अघि हामीले यहाँ जति एउटा विज्ञापन नम्बर लेखेका थियौँ त्यो विज्ञापन नम्बर चाहिँ यसमा हामीले फेरि भर्छौँ है त, भर्ने। अनि त्यसपछि यहाँनिर तपाईँले फेरि साइन गर्नुहुन्छ, यसमा फोटो टाँसेर यसमा साइन गरेर तपाईँले बुझाउनुहुन्छ। अब यसको लागि तपाईँले तिनवटा समूहमा भर्नुभयो भने 600 रुपियाँ खुलाको लागि लाग्ने भयो, अनि त्यसै गरी 500 रुपियाँ 200 रुपियाँ महिलाको लागि 800, 200 रुपियाँ जनजातिको गरेर तपाईँको चाहिँ 1000 रुपियाँ तपाईँले प्रदेशको लागि मात्रै भर्नुपर्ने भयो। सेम तरिकाले अब तपाईँले स्थानीय तहमा भर्दै हुनुहुन्छ भने स्थानीय तहको लागि स्थानीय तहको तपाईँको चाहियो विज्ञापन नम्बर, एउटा तपाईँ एउटा फाइल बन्यो रेडी भयो। अब स्थानीय तहको लागि स्थानीय तहको नम्बर चाहिँ हाल्नु पऱ्यो। अघि हामीले नम्बर जसरी हालेको थियौँ यहाँ, हो त्यसरी चाहिँ अब स्थानीय तहको खुलामा भर्दै हुनुहुन्छ, अयब हेल्थ इन्सुरेन्सको चौथो तहको हो भने 747 0 77 78। ल अब फेरि यो के गर्नु त, हामीले यो चाहिँ प्रदेशको भरेर सकियो अघिको फर्म। अब फेरि यस्तै तरिकाले हामीले कुन कतिवटा कोटामा भर्दैछौँ त्यही अनुसार फेरि यहाँ चाहिँ स्थानीय तहको लेखेर अर्को फाइल खडा गरेर यसरी चाहिँ हामीले भर्न सक्छौँ। र त्यही अनुसारको तपाईँले बैङ्क रसिद पनि लिनुपर्ने हुन्छ। राष्ट्रिय वाणिज्य बैङ्कको उसले तोकेको जुन छ यहाँ खाता तपाईँलाई म देखाउँछु। राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर यो तपाईँको जुन यहाँ देखाएको छ खाता नम्बर 100, तपाईँले हाइलाइट गरेर देखाउँछु, 100020000100000, यो खातामा अथवा नेपाल ब्याङ्क लिमिटेडको 27202500100101 फेरि 501 यो खातामा प्रदेश लोकसेवा आयोगको कार्यालय कोड 2100032013 र राजस्व सेसन 14224मा परीक्षा शुल्कको यो गरेर तपाईँले दरखास्त दस्तुर बुझाएर सकल ब्याङ्क भाउचर लगेर तपाईँले के गर्नुपर्छ त बुझाउन सक्नुहुनेछ। यसको लागि अब तपाईँले दरखास्त दिने स्थानहरू भनेको बागमती प्रदेशको रसुवा, नुवाकोट, सिन्धुली, धादिङ, चितवन, सिन्धुली, सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक, रामेछाप, दोलखा र काभ्रेपलाञ्चोक जिल्लाका घरेलु तथा साना उद्योग कार्यालयहरू तथा काठमाडौँ उपत्यकाको हकमा प्रदेश सुशासन केन्द्र जावलाखेल र मकवानपुरको हकमा चाहिँ लोकसेवा आयोगको प्रादेशिक कार्यालय हेटौँडामा चाहिँ दरखास्त बुझाउन सकिनेछ भनेको छ। यसको अन्तिम डेट 2070 साल 8 महिना 28 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुरतिर 2070 साल 9 महिना 5 गतेसम्म रहेको छ। र यो के पनि भनेको छ भने यहाँ उम्मेदवारले परीक्षा सञ्चालन हुने दिन अगावै आयोगको कार्यालय हेटौँडाबाट प्रवेशपत्र लिन सूचित गरिन्छ भनेको छ। त्यो हुनाले तपाईँले यो सबै फिलअप गरेर आफैले सबै डकुमेन्ट्सहरू राखेर चाहिँ यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यो प्रवेशपत्र लिन चाहिँ इक्जाम हुनुको अघिल्लो दिन तपाईँले लिन सक्नुहुनेछ। परीक्षा भवनमा चाहिँ इक्जाममा प्रवेशपत्र वितरण गर्ने छैन भनेर यहाँ लेखिदिएको छ। अब तपाईँले चाहिँ 2070 साल 8 महिना 28 गतेसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। यसमा 45 वर्ष भनेर सच्याइसकेको छ। स्वास्थ्यको क्षेत्रको कुरा गर्ने हो भने महिला तथा अपाङ्ग हकमा 40 वर्ष ननागेको भनेको छ। स्वास्थ्यको मात्रै 45 वर्ष नै भयो है। स्थायी बहला कर्मचारीको हक लाग्ने छैन भनेको छ। अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको मिति भइसक्यो, के अरे लिखित परीक्षाको नतिजा प्रकाशन भइसकेपछि गर्ने भनेर यसरी चाहिँ राखेको छ। हजुर साथीहरू, तपाईँहरूले यो पुरै भिडियो हेरिसकेर पक्कै पनि केही ज्ञान पाउनुभयो होला भन्ने अपेक्षा राखेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, केही छुटेको केही त्यस्तो छ भने तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोले तपाईँलाई अवश्य पनि लोकसेवाको यो अनुसूची 5 भर्न चाहिँ दरखास्त फार्म भर्न चाहिँ सहयोग गर्यो होला भन्ने अपेक्षा राखेको छु। सबैजनालाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, बाई बाई।